नमस्ते साथीहरू, म बुटिक पुगिसकेँ। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
अब म पसल पुगेपछि यहाँबाट मेरो कामको सुरुवात हुन्छ। साफसफाइबाट सबै सफा गरेँ, यो लेसहरू म्याचिङ म्याचिङ सबै मिलाएर राखेँ। सिलाउँदा म्याचिङ गर्दा सजिलो गरेर भेटाओस् भनेर सबै मिलाएर राखेँ। प्लिज साथीहरू, भिडियो हेरिदिनु होला।
अब यो सबै यिनीहरू यस्तो भइरहेछ, सबै मिलाउँछु
अब म अरू त कतै जाँदैन, छुट्टीको दिनमा मात्रै हिँड्ने हो।
यिनीहरू के
त्यसैले अब बाहिर हिँडेको घुमेको कतै गएको भिडियो त बनाउन सकिँदैन। त्यसैले
सबै मिलाइसकेँ, सबै मिलाइयो पार्ट पनि मैले मिलाइसकेँ यसरी यो धागोहरू सबै। अनि यताको बर्डर यस्तो गरेर यो बर्डरहरू सबै मिलाइसकेँ, सफा गरिसकेँ यो सबै। अब म यो बनाउनु लागेको साडी र ब्लाउज, अनि के भन्छ साडी पनि फिक्स गर्नुपर्ने छ। अब म स्टार्ट गर्छु, यो कटिङ गर्छु पहिला अनि सिलाउँछु।
यो चाहिँ म ब्लाउजको लटकन बनाउँदैछु। यो मोती राखेर ब्लाउजको पछाडिको झुम्का बनाउँदैछु। प्लिज साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, हेरिदिनु होला प्लिज। म बिहान आएदेखि यस्तै हो मेरो दिनभरिको रुटिन, दिनभरि यस्तै काम गर्छु।
आजको पनि मेरो साडी रेडी भयो।
बेलुका 8 बजी बन्द गर्छु।
यस्तो यो चाहिँ रेडिमेड साडी बनाएको यस्तो गरेर।
ठिकसम्म बिहान 8, 8:30देखि मेरो यस्तै रहन्छ दिनभरिको रुटिन। आयो, साफसफाइ गर्छु।
यो चाहिँ ब्लाउज यसको यस्तो। अब म प्याकिङ गर्छु, यसको पनि प्याक गरेर राखिदिन्छु, रेडी भइसक्यो।
अब चाहिँ मेरो यो साडी रेडी भइसक्यो। अब प्याक गरेर राख्छु। यो चाहिँ फिक्स साडी बनाएको हो, भोलि लिनु आउनुहुन्छ उहाँ। अब रेडी गरेर टक्क गरेर प्याक गरेर राखिदिन्छु। म चाहिँ जहिले पनि भोलि दिने छ भने, भोलि डेलिभरी गर्नु छ भने म आज नै रेडी गरेर राख्छु, एक दिन अघि नै गरेर राख्छु। बोलाउनु चाहिँ नेक्स्ट डे बोलाउँछु, तर म काम चाहिँ आजै सकाएर पुरा प्याक गरेर राखेको हुन्छु। कहिले पनि कस्टमरलाई मैले त्यसरी, क्लाइन्टलाई म कहिले पनि फर्काउँदिनँ, आज भएको छैन काम भनेर कहिले पनि फर्काउँदिनँ। उहाँहरूलाई आउने बित्तिकै डेलिभरी गर्छु। म दिनको कति 3 बजे साडी सकायो होला, साडी ब्लाउज, त्यसपछि कटिङ गर्नु थालेको। अब कटिङ गरिसकेँ, 8 बजिसक्यो। 8 बजी बल्ल कटिङ भ्यायो। आज कटिङ गर्यो 3 बजे होला सायद, 3 बजीदेखिको कटिङ गर्नु थालेको, बल्ल भ्याएर अब पटाएर राख्नु पनि भ्याइएन। यस्तै गरेर म पोको पारेर यतिकै राखिरहेको छु। अब कुनै दिन फेरि फुर्सद हुन्छ र फेरि राख्छु। अब यतिकै उठाएर राख्छु यिनीहरू, त्यसपछि घर जान्छु। 8 बजिसकेछ साथीहरू।